म्याडमले मेक्सी किन्ने गरे।
मलाई चाहिँ लाज लागिरहेछ, धन्न कोही पनि मान्छे छैनन्, त्यही भएर अलिक बोल्ने हिम्मत आइरहेको छ।
हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। सन्चैरामै हुनुहुन्छ होला, हजुरहरूलाई स्वागत छ यसो भए दिदीको भ्लगमा। आज चाहिँ हामी अब बजार जान लागेको, मेरो साथी र म, अनि मेरो दिदीले चाहिँ यहाँ पकाउँदै बस्नुहुन्छ। हामी चाहिँ बजार गएर अलिअलि सामान किनेर आउनु, किनभने मेरो छोरोको आज बर्थडे परेको छ, त्यही भएर केक काट्ने भनेर। अलि बुवा पानी परेर शीतल भएछ है, अघि हावा छ नि हल्का। अब भोलि पर्सितिर पानी परेन भने झन् गर्मी हुन्छ होला हौ। हामी अब चाहिँ बजारतर्फ प्रस्थान गर्दै आइपुग्न लाग्यौँ। अब बजारमा आइपुग्न लाग्यौँ हामी चाहिँ, तर कता हो खोज्नुपर्छ हजुर। हेर्नु एउटा, हेर्नु तपाईँ। म्याडमले मेक्सी किन्ने गरे।
मलाई त लामो हुन्छ हौ।
कुन चाहिँ लाने?
मलाई त कहाँ पुग्छ, ठुलो हुन्छ मलाई त।
हो र
ले लो, ये रख लो।
टी सर्टहरू यहाँ रहेछ त।
बहुत बहुत बड़ा बड़ा सेल वाला है।
250 सी 250। यो टी सर्टलाई हो 250। ए ए ए ए हामी चाहिँ बजारभित्र पसेर यहाँनिर आइदिनु गरे ल, हाम्रो टाइको मिठो मोमो पसलमा आइदिनु गरे। खोइ कहाँ हो यो? जनकपुर दही लस्सी एन्ड मोमो सेन्टर गरे ल, हाट बजारमा। हाम्रो पारा हेर्नुहोस् अझैसम्म कहाँ हो, मान्छे हराउँदैछौँ हामी यता। कहिले बजार डुलेको थाहा हुन्छ र लोकेसन।
केक नलग्ने त्यो उसहरू मात्र लग्ने।
केक चाहिँ अन्टै अर्डर गरिसकेको के उसबाट नै, वर्षाकोबाट केक अर्डर गरेको, दुईवटा केक अर्डर गरेको छु।
वर्षाकोबाट कतिको गरेको?
अब डेकोरेसन मात्र लिएर जाने हो। अब डेकोरेसन पनि कता हो, अर्को पट्टि छ नि, कहाँ हो? ए त्यही पनि यसो भिजिट गरौँ न, आउनु न। के लानु छ हजुरले? सुन्नुहोस्, thank you. Just visit गरेको है, नेक्स्ट टाइम आउँछौँ ल। Thank you. हामी चाहिँ अब यतातिर जाँदैछौँ। यताबाट जाउँ, यहाँबाट जानु। Thank you. Okay, तर केक मात्रै पाइने होला। ए हजुर, सामान नै पाइएन।
हुन्छ हौ, के हुन्छ?
होइन होइन, अब एकचोटि उहाँ जाऊँ भन, उहाँ छैन भने बल्ल सामान नै पाइएन क्या भने जस्तो। अनि हामी चाहिँ फेरि भाटभटेनीतिर लाग्दै, हामी यहाँ ठुलो हाट बजारमा आएको, तर सामान भने जस्तो नपाइएको, किनभने म कहिले पनि बजार डुल्दिनँ, त्यही भएर मलाई लोकेसनहरू पनि थाहा छैन। मेरो साथी पनि त्यस्तै हो होइन, हामी एकदम कुवाको भ्यागुटा जस्तो मान्छे हो कि, हामी कहिल्यै बजार डुल्दैनौँ क्या खासै। हिँडे पनि ठ्याक्कै घन्टामै पुग्ने हो, आउने हो। हामीहरू चाहिँ अब बाटो क्रस गर्दै छ हो सिस्टर, यहाँ डेकोरेसन कहाँ पाइन्छ बर्थडेको लागि? कतातिर बर्थडेको? ए यही रहेछ होइन। ल ल,
स्कुलले नल्याउने
नलाने नलाने, त्यस्तो त्यस्तो नलाने, फोहोर हुन्छ, मलाई सफा गरेर हुन्छ।
नरुनु है फेरि।
ठिक
हो,
के ठिक हुन्छ कि? यसमा सिल्भर छैन? सिल्भर
ए हेर्नुपर्छ।
कहाँबाट निकाल्नु भएको हजुरले?
यहीँबाट हो।
यही हो।
यताबाट जाउँ क्या त, यताबाट घुम्न जाउँ न।
मैले बाबुलाई ज्यामिति बक्स हेर्छु कि एकचोटि यहाँ
हो
त्यसको हो आउँछ हजुरलाई, दामी हुन्छ त।
आउनु हौ मलाई होइन, कतिवटा चाहिँ बस किनिदिन्छ छोरोलाई।
होइन एउटा किन्ने भन्दैछ कि उसले, त्यही भएर क्या। यो त बिगार्छ होला हो, बिगार्छ कि पानी
कलर गयो यो वाला हो ज्योमेट्री हो, त्यही हो क्या।
क्या। बाँकी उसलाई अर्कै चाहिन्छ, त्यो त खोल्नै गाह्रो हुन्छ हौ नि।
स्कुलमा नपठाउनु त नि, घरमा उस गर्नु।
सरी सरी,
पछि
ल ल, हामी चाहिँ सामान किनेर बाहिर निस्केको अवस्था। अब घर जाने हो। घर गइसकेपछि के के सामान बिर्सिन्छ बल्ल थाहा हुन्छ क्या। यहाँ आउँदासम्म बिर्सेको सामान केही थाहा हुँदैन क्या, अब घर गइसकेपछि बल्ल थाहा हुन्छ सामानहरू। हामी हिल पार्क, हजुर हिल पार्कबाट ग लाइन छिर्नु हजुर।
उहिले त आउँथ्यो नि यो मान्छे, उहिले त आउँथ्यो नि।
होइन ठिक छ नि, उठाउन पनि
यहाँबाट यस्तो घुम्न त गएको हो।
के
कता जाने, यता जाने हो।
मदनपटबाट छिर्नु ल, अनि फर्स्ट चोकमा पछि त पाउँदैन नि फेरि जानु। बाबा हुँदा हो क्या हामी यताउता आफ्नो काम सकेर हिँड्ने, नत्र भने बाबा हाम्रो बाबा गइसक्नुभयो भने त फेरि हामीलाई गाह्रो हुन्छ नि नानी बाबु हेर्न यताउता जानै पाउँदैन।
धनियाँ भएर सक्ने
हामी चाहिँ अब घर आइपुग्नै लाग्यो भन। मेरो छोरो पनि स्कुलबाट आइसक्नु भयो घरे। छोराछोरीको हालत के छ, गाह्रो छ नि हो नि। मलाई त खासै उस गर्न मन लागेको थिएन, तर छोराको इच्छा पुरा गरिदिनु पर्यो। हो यहाँनिर हो। धन्यवाद हजुरलाई। हुनुहुन्छ हाम्रो सूर्य बहादुर। के छ सानोको, के छ कलर? यता हेर्नु त। सानो मुस्कान कति मिठो छ कि हाम्रो सूर्यबहादुर, यति मिठो मुस्कान गर्नुहुन्छ कि होइन? मा सानो मम्मीलाई हेरेको, मामु मिनु मिनु गर्नुभएको, मिनु मिनु गर्नुभएको। ए ल खाना ठिक छ सूर्यबहादुर, बाई बाई। हेर्छ हेर्छ मुस्कान दिने के। ल ल बाई। केटा मलाई thank you गरे क्या छोरोले, मैले ज्यामिति बक्स ल्याइदिएको, thank you गरेँ। ऊ हग्गी गर्न आएको मलाई, हग्गी। ए छोरीले आऊ गरे मलाई यहाँ बसेर। काली ए यता हेर्नु त, मम्मीले आऊ गरेको।
चटनी बनाउनलाई रेडी गरिरहनु भएको छ।
ल्याउनु पनि काँक्राको बेहोस नभएको, धन्नै बेहोस नभएको धुवाले यहाँ बहिनी आएर झ्याल खोलेर बल्ल सास आयो।
अनि ल्याएको धन्नै मेरो दिदीले झ्याल खोल्नुपर्छ नि,
मलाई के थाहा छ नि
झ्याल खोल्नुपर्छ नि।
भन्
टिटो टिटो
यसरी गऱ्यो भने तितो जान्छ गरेर के काँक्राको, त्यही भएर
यति हतार छ है खाना बनाउन, तर यो टिटो टिटो जा मिठो मिठो आइज चाहिँ ढिलो गर्नुपर्छ। पसिना निस्केर हँसाउनुहुन्छ कि दिदी पनि।
अनि गर्न त पर्यो नि।
टिटो टिटो आइज यत्रो बेर घुमाएर बसेको
भोलि उता जाउँला, उहाँ मलाई भोलिको लागि इन्भाइट छ मलाई उता के अरे ड्राइभर टोलतिर जाउँला, यसो घुमेर आउँला नि त।
देखिसक्नु भयो नि होइन हाम्रो दिदीले। ए के गर्ने? ए ल ल के भन्छ गरे मेरो दिदी क्या हामी बजारबाट आउँदा त एकदम सिसाहरू लगाएको रहेछ क्या है। ड्याम डिम रुमहरूमा, यताको रुममा पनि सिसा लगाएको, यताको रुममा सिसा लगाएको, अनि प्राउन अनि के गरे पापड फुरेको के मान्छे राम्रो धुम्से धुवा रहेछ, धुवै धुवा।
अनि पापड पुरा धुवै धुवा
हामी एकछिन आएकोबाट बेहोस गरेँ क्या मान्छे।
बेहोस,
यस्तो
बर्थडे पार्टी त पुरा भइरहेको
मलाई हाँसो लागेर सब सिसा खोल्नुपर्छ नि। यता चाहिँ एलिसा म्याडमले चाहिँ अचार बनाउनको लागि काटकुट गरिदिनुहुन्छ कि। स्लो मोसनमा चल्नुभएको थियो, ठर्काइदिएको टाइममा मैले सुपर फास्ट गर्नुभएको छ क्या। ल ठिक छ बनाउनु है।
हुन्छ फेरि।
यहाँ बाबाले चाहिँ सलाद बनाउँदै हुनुहुन्छ, पुरा सजाउँदै हुनुहुन्छ। अहिले एलेक्सले यस्तो निकाल्नु भयो भने अहिले सब भड्किने फेरि। यहाँ मासु बनाउने गरे, लाइन पनि गएको छ होइन।
मासु अघि अँधेरै भयो।
त्यो फ्राई गरेर पछि ग्रेभी बनाउने होइन। ल अनि हाम्रो म्याडम चाहिँ मैले छोडेर गएको त्यो कस्तो कस्तो हुनुभएको छ कि होइन, यस्तो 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 गर्नुहुन्छ कि मैले यस्तो साह्रो गर्नुहुन्छ, छोडेर हिँड्नु ल। मेरो दिदी चाहिँ यहाँ चिकन ग्रेभी बनाउँदै हुनुहुन्छ, चिकन ग्रेभी। यता चाहिँ अचारको लागि रेडी हुँदैछ। ठिक छ ठिक। हामी चाहिँ एलेक्सको डान्स क्लास हिँडेको। बिचरा आज बर्थडेको दिन पनि बर्थडे बोयलाई सुख छैन, डान्स गर्न जानुपर्ने होइन, गाह्रो छ नि मेरो छोरोलाई। कति बजिसक्यो? 7:30 भइसक्यो, अझै पनि डेकोरेसन हाम्रो पुरा भएको छैन। यस्तो छ होला कि ए म्याडमहरू चाहिँ जाडो महिना पाउनु गर्मी महिनामा नपाउनु बहुत गाह्रो हुँदो रहेछ। ल
हामी चाहिँ एलेक्सको केक पुर्याउन जाँदैछौँ एलेक्सको डान्स क्लासमा।
डान्स क्लासमा
अब चाहिँ हामी एलेक्सको डान्स क्लासमा आइपुग्न लाग्यौँ। आन्टी चाहिँ त्यहाँ डेकोरेसन गर्नुमा बिजी हुनुहुन्छ, सो हामीले चाहिँ त्यही भएर एलेक्सको केक लिएर जाँदैछौँ। मलाई चाहिँ लाज लागिरहेछ, धन्न कोही पनि मान्छे छैनन्, त्यही भएर अलिक बोल्ने हिम्मत आइरहेको छ। साथीहरू यहाँ हुनुहुन्छ मेरो लाइटम्यान।
आज कसको बर्थडे हो? आज भिडियो ओइ।
आज एलेक्सको पेट भरिने भयो। अनि जम्मै बिहा केक चेनिङ हो नि। ए म्याङ थाक्छ यता हेर एलेक्स, हाई भन, यता हाई भन।
के लाग्यो अरे? खुसी लाग्यो? कति लाग्यो? कति खुसी लाग्यो? धेरै।
कति लाग्यो अरे?
कति लाग्यो? एलेक्सले आफ्नो झोला प्याकिङ गर्दैछ। ह्याप्पी छ एलेक्स, ह्याप्पी। ल साथीहरू, हामी चाहिँ अब एलेक्सको केक काटेर फेरि घर जाँदैछौँ। अब घरमा गएर पनि फेरि अर्को केक काट्नु पर्नेछ। यहाँ हुनुहुन्छ दाजु। एलेक्स हाई गरिदेऊ ल यता। एलेक्स माथि हाई, हेलो।
आज मेरो बर्थडे हो भन।
आज मेरो बर्थडे भन ल, भन
आज मेरो बर्थडे हो।
होइन होला
केक काटेको भन,
केक काटेको,
यहाँ
एउटा केक काटेको भन।
एउटा केक काटेको।
ल ल ल। यहाँ चाहिँ डेकोरेसनको काम चलिरहेछ अझै पनि। 8 बज्न लागिसक्यो। हाम्रो आन्टीले 7:30 बजे केक काट्ने भनेर भन्नुभएको थियो मलाई, तर
मेरो भोलि एक्जाम छ
आफै लागि पर्नु भएको छ यहाँ।
होइन, सबैजना हो।
त्यहाँभित्र पङ्खा बसेको छ।
हामीहरू चाहिँ अब जम्मा हुँदैछौँ, केक काट्नै छ हजुर। हाम्रो बोस कति महिनापछि आएको छ यहाँ। हामी सबैजना एकदम बिजी छौँ। यता हाम्रो सर सिकाइदिनु त।
होइन त्यो
यस्तो गर्मी छ हजुर, हेर्नु न पसिना आइसक्यो, के गर्ने त नि, गाह्रो छ नि।
ए त्यो मोबाइल काम गर्नु
बर्थडे भयो यता नचलाउनु।
अब चारतिर कुरा छ
खास
हे गरिदिनु सानो, यता हेर्नु त, हेलो, यता हेलो, हेर्नु न मेरो नानी चाहिँ लजाउनु भएको छ कि, यस्तो लजाउनु हुन्छ कि होइन?
मोटो के खर्च
ल ल ल हुन्छ हुन्छ, ल ल दाइ ल जानु। यस्तो छ हेर्नुहोस् हेर्नुहोस्, टिकटकमा व्यस्त हुनुहुन्छ यता चाहिँ। टिकटक बनाउनु त एक नम्बर हो नि। मैया त दिदी बहिनी भएर टिकटक बनाएर मक्ख परेर आमामामा के हो यस्तो पारा।
एलेक्स पनि त्यही छैन पहिला, एलेक्स पनि त्यही थिएन भिडियो बनाउँदै हाल्ने।
आज भोलि चाहिँ खासै छैन अहिले चाहिँ। म्याडमहरू त यति बिजी हुनुहुन्छ है। हो न यता म्याडमहरू
आज त नानीको बर्थडे हो क्या हो?
होइन, मेरो बर्थडे हो।
होइन हो, नानीको बर्थडे रहेछ।
मेरो बर्थडे हो। कहाँ मेरो बर्थडे? कहाँ हो? के हो? के हो? के हो?
यता हेर, यता हेर, यता हेर।
अगाडि गाडी के किन भन बिचाङ्गे भन गाडी यता यता हो कि अगाडि हेर, यस्तो होइन यस्तो यस्तो गर
इलाम
त्यो दाँत नदेखा नि बुढो मान्छे चाहिँ भन्ला।
एकछिन ल, यता हेर ल,
ल,
के
यता हेर न जानु।
यस्तो सिधा गर न, यस्तो स्पाइडरम्यान जस्तो।
स्पाइडरम्यान 66। यता हेर ल, यता हेर्नु ल।
यो खुबै
के होइन
छैन।
केन्जी आइज त।
केक चाहिँ के पक्रियो? मोबाइल छ के?
ल फुकार ल छिटो।
हजुर
अनि अनि बहिनीलाई बहिनीले पनि हेर्दैछिन्।
खै यसको टिका पुसा खेलेर नलाइदिए हुन्छ,
टिका सिका त्यही के त होला नि।
धेरै दिदीले धेरै लगाएको नि टिका।
टिका नलाइदिने, टिका लगाइदिनु हुन्न।
ल मम्मीलाई खेल मम्मीलाई म आफैले पो खानु भइरहेको छ।
ए
यो त डेन्जर छ कि
अब त्यसले चाट्नु हुन्न नि त।
यो त डेन्जरै छ।
अब अर्को दिन अर्को चाटिहाल्छ नि।
त्यो निकाल्यो भने
भयो क्या त्यही डाँडा अहिले निकाल्ने हो कि लागि डाँडा
यो त फेरि
इलाम दामी हो, अथवा कोही दिन कालेको इलाम दामी हो, कच्चा खानु अनि
भयो।
बाजेले सोफियाले दादालाई खुवाइदिने।
सबलाई ल
भयो भयो, अब काट्नु पर्दैन एकछिन।
दादालाई
फेरि बाटो छ, आफै बाटो आफैले खानु
खुवाइदिनु,
ऊ मेरो गिफ्ट त्यहाँ देखिस् होला दुईटा।
चमचबाट खुलायो होइन
thank you भन न।
ल ल
अहिले खोल्ने रे क्या,
कसको छोरा हो?
बाबालाई खुवाइदेऊ।
बाबालाई खुलाउनु।
यसलाई भोक लाग्छ कि।
गडेकै ठुलो मम्मी।
ल
अरूलाई एक चमच पायो भने आफै खाइहाल्छ।
Welcome.
कति मम्मी हो त्यसको मुस्कान, हाम्रो एनजीको मुस्कान, हाम्रो बाल के
Thank you. खोल्नु मुस्किल होला।
यस्तो राख्नुपर्छ नि, यो हेर्नुहुन्न नि अहिले, यो हेऱ्यो भने त यहाँ उस हुन्छ, यहाँ राख्नु, हेर्नुहुन्न, बाघ आउँछ।
यो त राति 12 बजे हेर्ने हो।
खाने हो मैले खाने हो। ल Happy birthday to you, Elis.
बाबाले पनि खुलाउनु।
पैसा छैन।
साथीहरू लास्टै हाँसो उठाउँछन् कि यहाँ चाहिँ मान्छेहरूले।
खोलेको।
ए सरले यहाँ पैसा गर्नुभएको हेर्नु न। ए भगवान्, के भएको यस्तो अचम्मै। यसले त्यस्तो गर्नुहुन्न नि। Thank you भनेको खै आमालाई? के भयो, नचलाउनु नि यसलाई, एकछिन नचलाउनु, नचलाउनु कि एकछिन नचलाउनु। भाभी खुलाउने हो। ए thank you दिदी भन्नु। मिठै हुन्छ। वर्षा दिदीले बनाएको नि केक।
सबै राम्रै हुनुहुन्छ, राम्रो देखाउनु पर्दैन। हाम्रो दाइलाई हेर्नु न, राम्रो देखाउने होइन, राम्रै देखाउने, ब्युटिफुल देखाइदिने।
यसो कास्यालाई चाहिँ
म छैन भयो, यसले धेरै धेरै न।
म इसो ठाउँ मार्छ क्या।
ल ल, मैले चमचले त स्पुनले कति सजिलो हातले खाइसक्यो।
ल एउटा एउटा अब एउटा डान्स स्टेप गर अब एलेक्स, छिटो ल छिटो
पुग्यो।
ल एउटा डान्स स्टेप गर्ने गरी। एलिसा,
ल छिटो डान्स स्टेप गर।
दिदी एलिसा कता एलिसा?
हेलो
खबर छ हाम्रो आमाहरूले यहाँ चिन्ता गर्नुभएको छ कि पुरानो कपडा लगाएर आएको। हिँड बुबा।
कस्तो सत्य
ल ल
यो बजे र मामा हुन् है। अहिले उ गरौँला।
खै
तिमीलाई नि
त्यसलाई सबै पुग्यो,
यस्तो यस्तो ढकन लगाएर खुल्लो गरिदिनु।
त्यसलाई सबै पुग्यो।
हाम्रो एलएलके दाजुलाई भोलि पढ्ने भने नसोध्नु। हजुर खोइ यसले नलाइदिउँ कि एकछिन।
नानीले पनि खान खोजिरहेको छ, सघाउनु पर्यो।
हो र।
म त सफा खोज्दैछु।
हजुरलाई नि, हजुरलाई
मेरो पनि छ।
अस्तिको
राख्ने हो।
हाम्रो दिदीहरू चाहिँ भर्खर आउनु भएको छ, सेकेन्ड ग्रुप चाहिँ भर्खर आउँदै हुनुहुन्छ।
अर्को ठुलो भमरा उता छ फेरि।
ठुलो। Thank you भन्नु, नमस्ते गर्नु ठुलो मम्मीलाई।
ल, ह्याप्पी बर्थडे टु you. ल
Thank you ठुलो ड्याडी भन्नु।
ल, यहाँ तिम्रो हातमा हो कि दिने, त्यसपछि तिमीले त्यहाँ ल।
ल
मोबाइल चार्ज गर्न।
ल, नानुको पनि आज बर्थडे हो क्या, हाम्रो एलेक्ससँगै बर्थडे हो के होइन? ट्रेसा, तिमीले केक काटिसकेको हो र?
पैसा त मुठी मुठी।
कता thank you भनेको
Thank you.
किन रिसाएको र? रिसाएको होइन। ल ल, नानुको मलाई दुःख दिएर अलि दुःख दिने हो, छोड्दै छोड्ने होइन कि। भयो, मैले यो बनाउनु लाग्यो।
बाठो
काम दिदी गए
ड्रिङ्क।
पासिन्छ
खै दुईजना थियो नि
त्यसैमा।
बताउनु पनि सक्यो।
हजुर
आज भएको काम नुक्सान सबै
मलाई ढिलो जाँगर भन्नु है, मेन भनेको मलाई ढिलो जाँगर भन्नु।
के अरे ढिलो जागर 1 बजेपछि।
1 बजेपछि
हिजो चाहिँ बहिनीले बर्थडे बनाउन भन्नुभएको थियो, तर मलाई चाहिँ अल्छी लागिरहेको थियो।
आज भएपछि
अनि बिहान खानासाना खाएँ, छोराछोरीलाई सबलाई काममा पठाएँ, त्यसपछि म सुतेँ। अनि हजुर, त्यसपछि म उठेँ, उठेर नुहाइधुवाइ गरेँ।
जागर के गरम गरम भयो, त्यसपछि मनाइहालौँ है।
अनि त्यही त
म्याङ्गो बेकरी
खाएर गएको
खाऊ है बोतलबाट।
खै त
के खाएको सानो? के खाएको?
अहिले छोरीमा के छ?
5 5 12 गिडु टोक्रा मिठो
अचार तेल कहिले खानु?
हो र
चटनी खान्छ अचार।
बर्थडे पार्टी पनि सकियो, सानो मिठो पार्टी गरेको हो, धेरै ठुलो पनि होइन। र आजको भ्लग चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु र तपाईँहरूले आफ्नो राम्रो ख्याल गर्नुहोला। सबैजनालाई बाई बाई, टेक केयर।